कसैले कसैलाई नठगौँ। हामी काममा ठग्छौँ भने जीवनमा सफल बन्न सक्दैनौँ है। एकचोटि विचार गर्नुहोस्, हामी जीवनमा सफल बन्ने हो भने हामी काममा ठग्दैनौँ। कुनै पनि काम होस्, त्यो अफिसको काम होस्, यस्तो कोदाली खन्ने होस्, गैँती चलाउने होस्, हलो चलाउने होस्, कम्प्युटर चलाउने होस्, होइन यो गाडी चलाउने होस्, जेसुकै होस् न काम, तर काममा हामीले कसैलाई पनि ठग्नु हुँदैन। श्रमको संस्कृतिले त्यो भन्छ। त्यसले गर्दाखेरि सबैजना
एकछिन सबैले सुनिदिनु है, सबैले सुनिदिनु ल।
एकछिन मलाई मात्रै सुन्नु न साथीभाइ, म नबोलिदिनु ल। हो, अब चाहिँ गर्छ कि केटाले होइन भन्ने लाग्छ कि लाग्दैन? त्यसले गर्दाखेरि आफू अनुसार अरू, अरू अनुसार आफू भइन्छ। यो चाहिँ एकवटा के हो के भन्दाखेरि होइन हाम्रो उसो हो। र उहाँमा चाहिँ मैले त्यो एउटा पोजिटिभ एनर्जी देखेको छु।
एक बन्छ, दुई बन्छ, तीन बन्छ।
देशको माया नलाग्ने मान्छे श्रमदाता बन्नै सक्दैन र देशको माया बिना तपाईँ आउनु भएको छ भने तपाईँ श्रमदाता हुँदै होइन। त्यसले गर्दाखेरि यो श्रमदान भन्ने कुरा देशभक्ति हो। देशभक्ति घरमा बसेर होइन, ध्यान भाइ, घरमा बसेर दुई शब्दमा बोलेर मात्रै देशभक्ति के अरे प्रकट हुँदैन होइन। हामी देशलाई माया गर्छौँ भन्ने कुरा चाहिँ
चुनाव चिन्ह माटो, समृद्धिको बाटो। अब म के भन्छु भने
हाम्रो जेनजीहरू आउनु भएको छ, नानीहरूले पनि केही कुरा सिक्नुभयो होइन। कोही भोकले रन्थनिए पनि भन्दै हुनुहुन्थ्यो, भोक लाग्नुपर्छ है। हामीलाई भोकै लागेको छैन, चोटै लागेको छैन, दुखेकै छैन, गलेकै छैन, अनि के हामीले जीवन के अरे बुझेका छौँ त? छौँ छैन है। अब आज यहाँ थुप्रै मान्छेहरू फर्स्ट टाइम आउनु भएको पनि होला, दुखेर कस्तो भइराखेको होला। अब पछि तपाईँ कसरत गर्दै जानुहोस् तपाईँको होइन। एकजना यहाँ हामी यत्रो धेरै आएको छौँ होइन, हामीले 5-5 जना बनायो भने त्यो कत्रो सङ्ख्या हो, फेरि त्यसले 5 जना अरू बनाओस्। यसरी चाहिँ नेटवर्कको तपाईँको चाहिँ तरिकाले पनि हामी श्रमदाताको सङ्ख्या बढाउनुपर्छ र बढाउन चाहन्छौँ। त्यो चिज हो। 15 लाख कि 16 लाखको पो स्टेज त कतिको हो? के नि भाइ, केही 17 लाख जतिको स्टेज हो। ल अब एकछिन त्यो खाजा एकछिन गरौँ, एकछिन गरौँ ल जाने बेलामा। ल सबैलाई एकछिन बसौँ, नवीनजी बसौँ, मैले एकछिन त्यहाँ अप्ठ्यारो पनि भयो। ल ल एकछिन सुनिदिनु ल, एकछिन सबैले सुनिदिनु है, सबैले सुनिदिनु ल। एकछिन मलाई मात्रै सुन्नु न साथीभाइ, म नबोलिदिनु ल। हो, अघि बिहानकै जस्तो साइलेन्स क्या। ल ल ल ल केही छैन है, यस्तै छ हाम्रो स्टेज। 17 लाख जति खर्च गरेर बनाएको हिजो भर्खर। र यस्तो खालको स्टेजमा यहाँहरू सबैजनालाई राखेर होइन यसो गरेर बोलिरहेको छु। टोपी चाहिँ लगाएको छैन, नत्र झर्थ्यो। आजको हाम्रो श्रमदान यति नै गर्छौँ हामी होइन। अब हामी यताबाट अगुवा हाम्रो माकुमजी कहाँ हो? ए यहाँ माकुमजी अगाडि जानुहुन्छ, उहाँ चाहिँ यो लाइनको निकै जाने एकदमै धेरै पोख्त मान्छे, उहाँलाई हामी पछाउँदै जान्छौँ, केही अन्य तपाईँको उसहरूलाई पछाउँदै जान्छौँ। हाम्रो औजार हामीसँग हुनुपर्छ होइन, सबैको हातमा एउटा एउटा औजार भयो भने सबैलाई के अरे हुँदैन। यहाँ तपाईँले छोडेर जानुभयो भने फेरि त्यो औजार पोका बनाएर भरे 4-5 जना के अरे 4-5वटा औजार एकजनाले बोक्नु पर्दा गाह्रो हुन्छ, ध्यान दिउँ है। त्यसले गर्दा औजार हामीले टेक्दै टेक्दै अथवा बोक्दै लान्छौँ, तल जहाँ लगेको त्यहाँ पुऱ्याउँछौँ। त्यहाँ हाम्रो अब त्यस्तै हो, काँचो कचिलो मिठो नमिठो त्यस्तै छ हाम्रो होइन। खाना पाकेको छ, त्यो खाना सबैले खाएर जानुपर्छ। खाना पाकिराखेको छ होइन, त्यो छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई भन्दा पनि होइन यो देश बनाउने अभियानलाई सघाउनु भएको हो। मैले अघि पनि भने, देशको माया नलाग्ने मान्छे श्रमदाता बन्नै सक्दैन र देशको माया बिना तपाईँ आउनु भएको छ भने तपाईँ श्रमदाता हुँदै होइन। त्यसले गर्दाखेरि यो श्रमदान भन्ने कुरा देशभक्ति हो। देशभक्ति घरमा बसेर होइन, ध्यान भाइ, घरमा बसेर दुई शब्दमा बोलेर मात्रै देशभक्ति के अरे प्रकट हुँदैन होइन। हामी देशलाई माया गर्छौँ भन्ने कुरा चाहिँ यसरी फिल्डमा काम गरेर देखाउनुपर्छ। यो हाम्रो अभियान अत्यन्तै ठुलो अभियान अहिले नेपालभरि चलिराखेको छ र मलाई विश्वास छ एक दिन हामी सबैजना 3 करोड नेपालीले नै श्रम गरिरहेको हुनेछौँ, श्रमदान गरिरहेको हुनेछौँ र त्यो दिन धेरै टाढो छैन।
त्यसका लागि एकछिन, त्यसका लागि हामीले होइन, त्यसका लागि हामीले राष्ट्रिय अभियान चलाइरहेका छौँ। म सबैजनालाई भन्न चाहन्छु है, हाम्रो श्रम संस्कृति महाअभियान चलिरहेको छ। हामी देश दौडाहामा पनि छौँ यतिखेर। तपाईँहरूले पनि आफ्नो छरछिमेकीलाई 4-5 जना, थोरैमा पनि 5 जना, तपाईँहरूले थोरैमा पनि 5 जनालाई श्रमदाता बनाउनुपर्छ होइन। एकजना यहाँ हामी यत्रो धेरै आएका छौँ होइन, हामीले 5-5 जना बनायो भने त्यो कत्रो सङ्ख्या हो, फेरि त्यसले 5 जना अरू बनाओस्। यसरी चाहिँ नेटवर्कको तपाईँको चाहिँ तरिकाले पनि हामी श्रमदाताको सङ्ख्या बढाउनुपर्छ र बढाउन चाहन्छौँ। त्यो चिज हो। तपाईँ कहिले पनि हरेस नखानुहोस् होइन। मलाई हेर्दा हुन्छ, म कहिले हरेस खाँदिनँ है। हरेस खान्छु कुनै दिन है, कुनै दिन मैले चाहिँ नि हरेस खाएर आज त श्रमदान नगरौँ हौ भने भनिनँ नि है। एक समयमा एउटा चाहिँ धरानकै विकासको लागि युके जाँदा पनि श्रमदान गरायो भनेर फोन गरिरहन्थेँ, त्यस्तो खालको। त्यसले गर्दाखेरि चिन्ता हामीले होइन देशको बारेमा पनि गर्नुपर्छ, आफ्नो पेटको बारेमा मात्रै गर्नु हुँदैन। मैले भनेको छु, कसैले कसैलाई नठगौँ। हामी काममा ठग्छौँ भने जीवनमा सफल बन्न सक्दैनौँ है। एकचोटि विचार गर्नुहोस्, हामी जीवनमा सफल बन्ने हो भने हामी काममा ठग्दैनौँ। कुनै पनि काम होस्, त्यो अफिसको काम होस्, यस्तो कोदाली खन्ने होस्, गैँती चलाउने होस्, हलो चलाउने होस्, कम्प्युटर चलाउने होस् होइन, यो गाडी चलाउने होस्, जेसुकै होस् न काम, तर काममा हामीले कसैलाई पनि ठग्नु हुँदैन। श्रमको संस्कृतिले त्यो भन्छ। त्यसले गर्दाखेरि सबैजना हामी त्यसरी अगाडि बढ्यौँ भने हाम्रो नानीहरू पनि राम्रो बन्छन्। आज पनि थुप्रै हाम्रो जेनजीहरू आउनु भएको छ, नानीहरूले पनि केही कुरा सिक्नुभयो होइन। कोही भोकले रन्थनिए पनि भन्दै हुनुहुन्थ्यो, भोक लाग्नुपर्छ है। हामीलाई भोकै लागेको छैन, चोटै लागेको छैन, दुखेकै छैन, गलेकै छैन, अनि के हामीले जीवन के अरे बुझेका छौँ त? छौँ छैन है। अब आज यहाँ थुप्रै मान्छेहरू फर्स्ट टाइम आउनु भएको पनि होला, दुखेर कस्तो भइराखेको होला। अब पछि तपाईँको कसरत गर्दै जानुहोस्, तपाईँको शरीर पनि होइन तपाईँको चाहिँ नि नगल्ने खालको हुन्छ, त्यो चिज हो। र मैले यहाँ अघिल्तिर हाम्रो चाहिँ नि नाम त हजुर
किरण थुलुङ हो मेरो।
किरण थुलुङ सर हाम्रो हुनुहुन्छ, उहाँलाई मैले विशेष आज यहाँ अगाडि बोलाउनु कारण चाहिँ उहाँलाई हामीले ताली बजाएर धन्यवाद दिउँ सबैजनाले। धेरै लामो समयदेखि उहाँले हामीलाई होइन श्रमदानमा अत्यन्तै फ्रन्ट लाइनमा ठुल्ठुलो ढुङ्गा उचाल्दै, फेरि उहाँ मात्रै होइन है, हामी चाहिँ होइनौँ भनेर नभन्नु होला, तपाईँहरू सबैजना हो, सबैजना हो। पालै पालो म तपाईँहरूलाई रेकग्नाइज गराउँछु। आज चाहिँ मैले हाम्रो किरण सरलाई यहाँ परिचय गराउन चाहेँ। उहाँ अत्यन्तै तपाईँको चाहिँ ठुलो ढुङ्गा बोक्न सक्ने मान्छे, अत्यन्तै शारीरिक तपाईँको चाहिँ हिसाबले अत्यन्तै बलियो मान्छे, पाइप तान्दाखेरि पनि यत्रो दाम्लो होइन आफैले लिएर आउनुहुन्थ्यो डोरी है, यत्रो तपाईँको चाहिँ डोरी लिएर आउनुहुन्थ्यो। अनि त्यो डोरीमा पछाडि बसेर अगाडि फुस्काइदियो भने पनि उहाँले चाहिँ तानेर त्यसलाई चाहिँ होइन भिरमा पर, यो त केही पनि होइन, पर जानुपर्छ, त्यो तपाईँको चाहिँ बरा क्षेत्र मासतिर जानुपर्छ, त्यतातिर हेर्नुपर्छ भिर त है। त्यस्तो ठाउँमा उहाँले हामीले पाइप तानेको मलाई याद छ। हाम्रो एसटिएस रक गार्डन बनाउँदाखेरि त्यो ढुङ्गा बोक्नेदेखि लिएर हरेक कुरामा उहाँले हामीलाई चाहिँ नि, उहाँ मात्रै होइन है, फेरि मैले भने सबैजना हो, तर स्पेसली मैले उहाँलाई आज चाहिँ thanks भन्न चाहेँ। हामी सबैजनाले thank you भनौँ एकचोटि, धन्यवाद दिउँ हाम्रो किरण सरलाई। अत्यन्तै पोजिटिभ मान्छे, सधैँभरि हाँसिराख्ने मान्छे, नरिसाउने मान्छे होइन, सधैँभरि हाम्रो चाहिँ नि होइन एकअर्कालाई हेरेर हामी एनर्जी हाम्रो चाहिँ नि रिचार्ज हुन्छ क्या। म तपाईँलाई हेरेर उत्साहित हुन्छु, तपाईँ मलाई हेरेर उत्साहित हुने हो। म बिहान आउँदै गरेर आएँ भने तपाईँलाई पनि त्यसै लाग्छ होइन। बिहान आउँदै म यस्तो हाँस्दै आएँ भने ओहो अब चाहिँ गर्छ कि केटाले होइन भन्ने लाग्छ कि लाग्दैन? त्यसले गर्दाखेरि आफू अनुसार अरू, अरू अनुसार आफू भइन्छ। यो चाहिँ एकवटा के हो के भन्दाखेरि होइन हाम्रो उसो हो। र उहाँमा चाहिँ मैले त्यो एउटा पोजिटिभ एनर्जी देखेको छु, त्यो चिज हो। यहाँहरू सबैजना अत्यन्तै महत्त्वपूर्ण श्रमदाता हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माटोमा काम गऱ्यौँ होइन, माटोको प्रचार पनि धेरै गर्नुपर्छ। चुनाव चिन्ह माटो, चुनाव चिन्ह के? माटो। कसको त्यो चुनाव चिन्ह? तपाईँको श्रमदाताको, तपाईँको होइन, तपाईँको श्रमदाताको, तपाईँको चुनाव चिन्ह। यदि तपाईँ जित्न चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, हार्न चाहनुहुन्छ भने अरूमा हाल्नुहोस् भनेर अरूलाई भन्नुपर्छ। हामीले त हालिहाल्छौँ होइन, हामीले त हालिहाल्छौँ, अरूलाई चाहिँ त्यसो भन्नुपर्छ है। त्यो पनि गर्नुपर्छ। चुनाव चिन्ह के अरे? चुनाव चिन्ह माटो भनौँ त।
समृद्धिको बाटो, चुनाव चिन्ह माटो, समृद्धिको बाटो। अब म के भन्छु भने म चाहिँ चुनाव चिन्ह माटो भन्छु, तपाईहरुले चाहिँ समृद्धिको बाटो भन्नुहोस् है त सबैजनाले। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ भन्ने हो। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ। सबैले एक बन्छ, दुई बन्छ, तीन बन्छ।
धन्यवाद छ। ल अब यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। अगाडि हाम्रो माकुमजी जानुहुन्छ र उहाँलाई हामी पछाउँदै कमिलाको ताती जस्तो जान्छौँ है। ल पछाड मछाड गर्दैनौँ, लड्दैनौँ, बालबालिकाको हेरचाह गरौँ, कहाँ कता होइन हामीले लिएका छौँ, साथीको हेरचाह गरौँ, औजार नछोडौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। जय श्रमदान।
पछाड पछाड गर्दै धकेल धकेल गर्दै नहिँडौँ है, हामी गरिन्छ। बिस्तारै जाउँ है, धकेल धकेल गर्दै नजाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ, यो लाग्छ। बिस्तारै जाउँ, सबै बिस्तारै जाउँ, हतार नगरौँ, हतार नगरौँ।